वर्क पर्मिट आएपछि भिसा लाग्न कति समय लाग्छ भनेर सोध्नु भएको रहेछ हैन। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। पक्कै पनि तपाईहरुलाई कतिलाई थाहा छैन होला। अब थाहा भएको साथीहरूले त हेर्नै पर्दैन, थाहा नभएको साथीहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईहरुको रोमानियाको वर्क पर्मिट आइसकेपछि भिसा आउन चाहिँ कति महिना लाग्छ र कति समय लाग्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ दोस्त, नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु। आज मौसम त राम्रो छ बाहिर, आज गएन है। आज बाहिर जान पनि यसो अल्छी लागेको जस्तो फिल भयो, त्यही भएर रुममै बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, प्लिज यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। मैले डेली हरेक भिडियोमा रिक्वेस्ट गर्नुको कारण चाहिँ मैले रिक्वेस्ट नगरेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुहुन्न रहेछ हैन, हेल्प गर्नुहुन्न रहेछ। त्यही भएर हरेक भिडियोमा बारम्बार सब्सक्राइब गर्नु भन्दाखेरि चाहिँ तपाईँहरूले पनि अलिकति नमिठो फिल हुन्छ होला हैन। तैपनि के गर्नु, तपाईँहरूले मैले नभनेसम्म तपाईँहरूले कतिले त बिर्सिनु पनि हुन्छ होला नि त। भिडियो हेऱ्यो हेऱ्यो हेरिसकेपछि सब्सक्राइब गर्न पनि बिर्सिनुहुन्छ होला नि त। यो भिडियो पनि तपाईँहरूले हेर्दै गर्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकन पनि देख्नुहुन्छ होला तपाईँहरूले। बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि मैले जति भिडियो जहिले पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। त्यही छ गाइजहरू, अब लागौँ कुराकानीतर्फ हैन। तपाईँहरूको कमेन्ट चाहिँ के थियो भने वर्क पर्मिट आइसकेपछि भिसा कहिले लाग्छ, कति महिनामा लाग्छ, कति समयपछि लाग्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो हैन। हो, आज त्यो विषयमा भन्दैछु। तपाईँलाई कतिपयलाई थाहा छैन रहेछ कि यो वर्क पर्मिट आइसकेपछि पनि तपाईँहरूको दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेट लिनुपर्छ। दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँहरू दिल्लीमा गएर इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यू फेस गरिसकेपछि फेरि भिसाको रिजल्टको लागि कति समय लाग्छ भन्ने कुराहरू नै थाहा छैन रहेछ कि। हो, त्यही भएर सबै कुरा यो भिडियोमा भन्दैछु। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ वर्क पर्मिट आउने बित्तिकै भिसा लाग्दैन है साथीहरू। वर्क पर्मिट आउने बित्तिकै भिसा लाग्दैन। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि तपाईँहरूको दिल्ली एम्बेसीको एपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। एपोइन्टमेन्ट डेट लिइसकेपछि कति महिनाको डेट पाइन्छ हैन। अब 2 महिना, 3 महिना, 4 महिना पछिको दिल्ली एम्बेसीको डेट पाउँछ होला। दिल्ली एम्बेसीको डेट पाइसकेपछि तपाईँहरू जहिलेको डेट छ त्यतिखेर चाहिँ तपाईँहरू दिल्लीमा गएर इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ एम्बेसीमा। इन्टरभ्यू फेस गरिसकेपछि फेरि भिसाको रिजल्ट आउन पनि तपाईँहरूको कम्तीमा पनि तपाईँहरूले 15 दिनदेखि 45 दिन चाहिँ कुर्नै पर्ने हुन्छ। कतिको त 2 महिना, 3 महिनासम्म पनि कुर्नुपर्ने हुन्छ। त्यति समय चाहिँ लाग्छ साथीहरू। तपाईँहरूलाई कति लागिरह होला कि वर्क पर्मिट आउने बित्तिकै भिसा लाग्छ, त्यो होइन साथीहरू। वर्क पर्मिट आइसकेपछि पनि तपाईँहरूको अझै पनि 6-7 महिना जति चाहिँ पक्कै पनि लाग्छ नै लाग्छ। किनभने दिल्ली एम्बेसीको डेट कुर्नु पर्यो, अनि दिल्ली एम्बेसीमा गइसकेपछि एम्बेसी फेस गरिसकेपछि फेरि भिसाको रिजल्ट यताउति कुर्दाखेरि कम्तीमा पनि 6-7 महिना चाहिँ पक्कै पनि लाग्छ भिसा लाग्नेसम्ममा। त्यही छ गाइजहरू, जो जतिले मलाई यो कमेन्ट गरेर सोधिराख्नु भएको थियो, पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै, अनि यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ जस्तै तपाईँहरूले सोधिराख्नु भएको थियो नि होइन, रोमानियाको वर्क पर्मिट आइसकेपछि भिसा लाग्न कति समय लाग्छ भनेर, हो तपाईँहरू जस्तै अरू साथीहरूले पनि सोधिराख्नु भयो होला नि त होइन। तपाईँहरूले सेयर गरिदियो भने अरू साथीहरूको मोबाइल स्क्रिनसम्म पनि पुग्छ होइन। पुगिसकेपछि उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। उहाँहरूले पनि हेरिसकेपछि चाहिँ केही न केही कुरा मेरो भिडियोबाट एउटा कुरा भयो भने बुझ्न पाइयो नि त होइन। कतिलाई त थाहा छैन, सबैलाई थाहा छ, थाहा हुन्छ भन्ने हुँदैन नि त रोमानियाको बारेमा होइन। कतिलाई त अब रोमानियाको बारेमा प्रोसेसिङ टाइम नै कति लाग्छ भन्ने नै थाहा छैन। कति साथीहरूले त सोचिराख्नु भएको रहेछ कि रोमानियामा एप्लाई गरिसकेपछि कम्तीमा पनि 3-4 महिनाभित्रमै भिसा लाग्छ अनि रोमानिया जाने हो भन्ने सोच रहेछ क्या कतिको। त्यस्तो कुराहरू मलाई धेरै सोधिराख्नु भएको थियो साथीहरूले होइन। त्यही भएर मैले रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने भिडियोहरू पनि मैले बनाएर चाहिँ मेरो युट्युब च्यानलमा पब्लिस गरिसकेको छु। तपाईँहरूले पनि रोमानियाको लागि चाहिँ फुल प्रोसेसिङ टाइम होइन, एप्लाई गरेकोदेखि भिसा लाग्नेसम्म, भिसा लागिसकेपछि फ्लाइट हुनेसम्ममा चाहिँ कति समय लाग्छ भन्ने कुराहरू सबै एउटा डिटेल्समा भिडियो बनाएर मैले मेरो युट्युब च्यानलमा पब्लिस गरिसकेको छ। तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले रोमानियाको लागि चाहिँ प्रोसेसिङ टाइम कति लाग्छ भन्ने कुराहरू पनि बुझ्नुहुनेछ। अनि रोमानियामा कतिले चाहिँ अब रोमानियामा लागत कति लाग्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। रोमानियाको लागतको बारेमा पनि मैले भिडियो बनाएर पब्लिस गरिसकेको छु। त्यो भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ। हरेक कुराको बारेमा, हरेक कामको बारेमा, रोमानियाको प्रोसेसिङको बारेमा, लागतको बारेमा होइन, रोमानिया आइसकेपछि टिआरसीको बारेमा अनि रोमानिया आएर कामहरू कसरी चेन्ज गर्ने भन्ने कुराहरू सबै मैले मेरो युट्युब च्यानलमा भिडियो बनाएर पब्लिस गरिसकेको छु साथीहरू। तपाईँहरू रोमानियाको बारेमा जान्न बुझ्न नै चाहेको हो भने चाहिँ मेरो डब्लुएल लामा युट्युब च्यानलमा भिजिट गर्नुहोला। भिजिट गरिसकेपछि त्यहाँ हरेक भिडियो कम्तीमा पनि 1000 भन्दा माथि भिडियो छ, तपाईँहरूले छानी छानी हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई काम लाग्ने कुरा के छ पक्कै पनि तपाईँहरूले मेरो युट्युब प्रोफाइलमा जानुभयो भने त्यहाँ थम्बनेलबाटै थाहा हुन्छ कि तपाईँहरूले यो भिडियो चाहिँ के को लागि रहेछ, के कामको लागि बनाएको रहेछ भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि थम्बनेल हेरेर, टाइटल हेरेर पनि तपाईँहरूले चुज गर्न सक्नुहुनेछ होइन। चुज गरिसकेपछि आफूले कुन विषयमा हेर्न मन लाग्छ त्यो भिडियो चाहिँ तपाईँहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ साथीहरू। त्यही छ, जति पनि साथीहरूलाई यो विषयमा बुझ्न जान्न चाहेको छ भने चाहिँ टक्क लगाएर डब्लुएल लामा युट्युब च्यानल जिन्दाबाद है, त्यहाँ गएर भिडियोहरू हेर्नु होला। यो भिडियो पनि पक्कै पनि तपाईँहरूले पुरा स्किप नगरी हेर्नुभयो भने केही कुराहरू बुझ्नुभयो होला। वर्क पर्मिट आइसकेपछि चाहिँ भिसामा लाग्न कति महिना लाग्दो रहेछ भन्ने कुरा, कति समय लाग्दो रहेछ भन्ने कुराहरू, केही कुराहरू बुझ्नुभयो होला साथीहरू। त्यही छ आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि मैले यहाँ केही भन्न छुटेको, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लाएर यो भिडियोको मुनि एक लाइक, एक कमेन्ट होइन, सेयर अनि सब्सक्राइब गरेर छोडिदिनु होला। अनि तपाईँहरूलाई मैले भन्न छुटेको अनि सोध्न चाहेको कुराहरू छ भने एउटा कमेन्ट छोडिदिनु होला होइन। तपाईँहरूको कमेन्टको आधारमा यसरी नै भिडियो ल्याउने छु। यो भिडियो ल्याउनुको कारण पनि त्यही त हो नि, तपाईँहरूले मेरो भिडियोमा आएर रोमानियाको चाहिँ वर्क पर्मिट आइसकेपछि भिसा लाग्न कति समय लाग्छ भनेर सोधिरहेको भएर मैले यो भिडियो लिएर आएँ। यसरी नै तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि तपाईँको कमेन्टको आधारमा नेक्स्ट भिडियो 100% स्योर आउँछ, तर एक दुई दिन ढिलो आउँछ। फेरि तपाईँहरूले आजको यो भिडियोमा कमेन्ट गरे भोलिपल्टै आउँछ होला भन्ने नसोच्नु होला, किनभने मैले आज बनाएको भिडियो भोलि मात्रै पब्लिस गरिरहेको हुन्छ नि त, फेरि भोलि बनाएको भिडियो पर्सि पब्लिस हुन्छ होइन। त्यही भएर एक दुई दिन ढिलो हुन्छ, तर तपाईँको कमेन्टको आधारमा भिडियो चाहिँ जसरी भए पनि आउँछ। किनभने म पनि ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ साथीहरू। यसरी नै भर्खरै भिडियो बनाएर एडिट गरेर भर्खरै पोस्ट गर्न पायो भने पो राम्रो हुन्छ त होइन। म पनि अब के गर्नु, यो भिडियो बनाएर अब ड्युटी जानुपर्ने हुन्छ, ड्युटी गएर फेरि ड्युटी गरेर भरे ड्युटी सकेपछि आएर होइन एडिट गर्नुपर्ने हुन्छ। राति बेलुका सुत्न मन लागे पनि होइन, निन्द्राले झप झप भए पनि एडिट गर्नुपर्ने हुन्छ होइन। एडिट गरेर मात्रै कहाँ हुन्छ, थम्बनेल बनाउनु पर्ने भयो होइन। अनेक कुराहरू, अनेक दुःख, अनेक समस्या छ नि त मेरो पनि होइन। छुट्टै तरिकाको बिजी अवस्था छ मेरो होइन। त्यही भएर मैले तपाईँहरूको लागि यत्रो नसुती नसुती होइन, निन्द्रा लाई लाई भयो भने एडिट गरेर केही कुराहरू सेयर गरेर हुन्छु। त्यही भएर मैले बारम्बार मलाई पनि हेल्प गर्नु, सपोर्ट गर्नु, सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो हो क्या गाइजहरू है। अब हेल्प गर्नु, सपोर्ट गर्नु भन्दाखेरि चाहिँ अब केही रकम दिएरै सपोर्ट गर्नु, पैसै दिएर हेल्प गर्नु भन्न खोजेको त होइन कि, सिर्फ तपाईँहरूले सब्सक्राइब बटनमा क्लिक गरिदिनु पऱ्यो, त्यति नै हो मेरो लागि हेल्प भनेको। अनि त्यति गरिसकेपछि त मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। अब तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने फेरि मैले जति भिडियो पब्लिस गरेँ पनि, जहिले गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन नै आउँदैन होइन। नोटिफिकेसन नआइसकेपछि फेरि मेरो केही भिडियोहरू हेर्नु छ भने तपाईँहरूले मेरो च्यानल सर्च गरिराख्नुपर्ने हुन्छ क्या। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ गाइजहरू है। ल गाइजहरू, यति भन्दै छुट्टिन्छु, फेरि भेटौँ ल भोलिको भ्लगमा। बोल्दा बोल्दा भिडियो लामो भइसक्यो। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने प्लिज भिडियोलाई कन्टिन्यू फ्लोमा हेरेर साथ दिनु होला, हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु, फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। Bye bye.